सर्प पस्यो भनेर पुरै घर भत्काएर यस्तो गराउनु भएको छ। हे भगवान्।
यत्रो सर्प आएको थियो।
आएको थियो हो र?
दुई दुईटा
हो र? भित्र हो, घरभित्र?
2 बजीदेखि छिर्या हो यो सर्प।
दिउँसो?
खाना खाने बेलामा देखेको हो।
दिउँसो 2 बजीदेखि नै छिर्या।
सबै फुटालिसक्नु भएको त।
ए, सबै फुटाल्दै।
बा।
अनि अघि फुटालिसकेपछि एकछिन चुप्प लाएर बसेको त खास्रा खास्रा गरिरहेको थियो। अनि हेरेको त यतापट्टि पुच्छर देखियो कि बाहिर। हो, यहीँ छ क्या सर, यता यतै कहाँपट्टि छ।
कस्तो अँधेरो भएको नदेखेको र।
पुरै घर भत्काइसक्नु
गर्दाखेरि लाइट पनि बिग्रियो कि हामीले त्यही भएर।
हँ?
हजुर।
हेरी मध्येभरि यहाँ छ क्या, अन्त छैन।
यहाँ?
सबै पलाए पलाइ रहेछ, सबै त्यो गरिदिएको।
स्टिक।
पहिला अरू कुर्सी केही छैन?
हजुर?
कुर्सी या केही त्यसलाई राखेर हेर्नलाई माथि।
कुर्सी। मम्मी, उयो भाइको कुर्सी ल्याउ त।
यति फेरि।
सर्प पस्यो भनेर पुरै घर भत्काएर यस्तो गराउनु भएको छ। हे भगवान्।
कस्तो माया नलाग्नु पऱ्यो घरको।
त्यो जाबो सर्प त जान्थ्यो नि, यत्रो घर भत्काएर भगवान्।
सबै हेर्नु त पलाइ सलाई भन्छ भनेको हामी नमानेर।
हो, त्यही भएर भन्ने गर्छौँ, यदि घरभित्र सर्प पसिहाल्यो भने आत्तिएर घरहरू भत्काउने, तोडफोड गर्ने नगर्नुहोस्। सकेसम्म एउटा क्यामेराले फोटो खिच्न सकिन्छ भने मोबाइलबाट फोटो खिचेर कस्तो सर्प हो, विषालु हो या होइन, तपाईँलाई आत्तिन पर्छ कि पर्दैन, सबै कुरा जानकारी दिने गर्छु म। आज यहाँ गएर हेर्दाखेरि माथि भएको पलाइ, दुइटै कोठाको पलाइ सबै भत्काउनु भएको छ भने घरको वरिपरि प्वालै प्वाल छ। त्यस्तोमा चाहिँ मुसाहरू बस्छ, मुसाहरूलाई खानको लागि सर्प आउँछ। त्यही भएर घरको वरिपरि यस्ता प्वालहरू नराखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। एकजना भाइले हेर्दै हुनुहुन्छ, यहीँ थियो सर्प, यहीँ छ भनेर भत्काउँदै हुनुहुन्छ, अझै पनि बाँकी रहेको चिज।
सबै हातै हाल्यो क्या मैले।
फेरि बेलुका नि आयो भने के गर्ने नि?
मलाई फेरि बोलाउनु।
अघि मैले त्यही भएर
हेर्नुहुन्छ? ए हो, ल।
हाम्रो स्कुलमा पनि हिजो यत्रो सर्प आएको थियो।
आएको थियो? हो र?
दुई दुईटा आयो।
हो र?
हाम्रो टोइलेटै नगएको।
को हो? को हो चिन्यो? को ल
मैले जहिले पनि भिडियो
स्नेक एमलाल।
केमा देखेको नि?
उताबाट पुरै प्वाल देखिया छ राजा।
ननिकाल्नु।
छैन कि राजा, 33 भएसम्म त सर्प दुक्रिहाल्छ नि। ओपन छ भित्र पुरै।
अघि गइसक्यो त।
नभत्काउ त साना।
गइसक्यो गइसक्यो भनेर 2 बजीदेखिबाटै हो।
नामै अब ऱ्याट स्नेक हो नि।
म त अहिलेसम्म त निक्ल्यो होला भन्ने सोचेको त फेरि भित्र आएर यसो हेर्छु त सुत्त गर्छ।
यो भत्काउन चाहिँ कसले भत्काउनु भयो?
हामीहरूकै करतुत हो।
ए भगवान्।
मम्मीले त
झेरक जुरुक तान्नु भयो क्या यो त।
अनि यहाँको रडले के के हानेर गद्यो, गजावाले हानेर निकालेको सबै।
मलाई त सर्प भन्दा नि मलाई यो घरको चिन्ता लाग्यो।
होइन, प्लाइ सलाई सबै पुरानो
होइन, खासमा यो प्लाइ निकालिदिने भनिरहेको थियौँ।
होइन, जे भने अहिले भर्खर आयो त झ्याउनै हुन्छ नि त, अब राति परिसक्यो।
कतिखेर सफा गर्ने फेरि अब?
त्यो सफा गर्नु हुन नै हुन्छ।
मम्मीले त अघि नै बोलाउनु बोलाउनु भनिरहनु भन्छ है। झन् त्यो बाहिरको धेरै हल्ला आएर हो कि त्यो कतातिर गयो कि अघि शान्त भएको बेला निक्लेको थियो कि।
मलाई चाहिँ भागिसक्यो जस्तो लाग्छ।
अँ, हल्ला गरेर हो कि।
ल, छैन भित्र ढुक्क हुनु।
Sorry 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 sorry.
अजिङ्गरको बच्चा। गरम।
होला मान्छेहरू त्यस्तो चमचम चमचम है, एउटा सर्प देख्यो भने। डर लाग्ने किन?
न न, टोक्यो भने त टोकिहाल्यो नि राजा।
भर्खरै देखाइदिइरह अनि।
प्याट्ट पाऱ्यो भने अहिले नभएको तनाव हुन्छ।
हजुर, टाउको लुगाएर यसले त भेडा तपाईँको सोल्टी मिचाएर बस्दा नि केही नि हुँदैन।
अजिङ्गर बुर्मेस पाइथन भन्छ यसले पनि।
छैन त्यहाँ पक्कै हो।
म गएँ है अहिले, म गएँ है, केही पऱ्यो भने फोन गर्नु, आत्तिनु पर्दैन। जाऊ।
अट्याक हान्नु खोज्दैन मान्छेलाई।
ओए मेरो पछि नआइज। कस्तो राम्रो देखेको।